नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म देशको समग्र राजनीतिमै चर्चा गर्न चाहन्छु। कर्णाली प्रदेशको विकासको बारेमा, समृद्धिको बारेमा, जनताका समस्या र पीडाको बारेमा हामी लगातार बहस गर्नेछौँ। कर्णालीमा विकास हुनुपर्छ, एउटा अभियान छ मेरो। कर्णालीका जनताहरू खुसी हुनुपर्छ र कर्णालीको 10वटै जिल्लामा विकास हुनुपर्छ। त्यो अभियानमा हामी लगातार लागि परेका छौँ र कर्णालीमा कृषिको कुरा गर्दा सम्भावना धेरै छ। जडीबुटीको हब हो कर्णाली। कर्णालीमा के छैन, सबै कुरा छ। तर कर्णालीका जनताहरू किन आज सम्पन्न भएनन्, के कारणले कर्णालीमा विकासले तीव्र गति लिएन, त्यसबारेमा हामी लगातार बहसमा रहनेछौँ। र आज हामी राष्ट्रिय राजनीतिमा अब के होला, माओवादीले 7 दललाई एक साथ लिएर अगाडि बढ्ने घोषणा गरेको छ। प्रचण्डले विपक्षी गठबन्धन बनाएर, मोर्चा बनाएर सरकारको विरुद्ध सशक्त र प्रभावकारी रूपमा जाने घोषणा गर्नुभएको छ। र आज माओवादीका नेताहरूले घोषणा गरेका छन्, जुनसुकै बेला पनि हामीले विशेष अधिवेशन बोलाउन सक्छौँ, हामीसँग 80 जना सांसद छ भनेर अग्नि सापकोटाले खुलासा गरिसक्नु भएको छ। केपी शर्मा ओलीको विरुद्ध माओवादीले यतिखेर 80 जना सांसदलाई हस्ताक्षर गराएको छ र विशेष अधिवेशन बोलाउने तयारीमा छ माओवादी। सम्भवतः भोलि यदि सरकारले नबोलाए माओवादीले सभामुखलाई लेखेर दिने विशेष अधिवेशन बोलाउनको लागि र 80 जना सांसदले हस्ताक्षर गरिसकेका छन्। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र नेपाली राजनीति अब कता जाला। साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा केमिस्ट्री छ, मिलेको छ, सहकार्य भएको छ। तर अब बिस्तारै शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। तर काङ्ग्रेस एमाले गठबन्धनकै प्रधानमन्त्री बन्न चाहनुहुन्छ शेरबहादुर देउवा। केपी शर्मा ओलीको राजीनामा प्रचण्डले मागिरहेको अवस्थामा साँच्चीकै अब काङ्ग्रेस एमाले गठबन्धनमा केपी शर्मा ओलीले छिट्टै राजीनामा दिएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु होला त? त्यो सम्भावना बढेको हो त? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ, नयाँ सूचना दिन चाहन्छौँ। देशको राजनीतिको कुरा गर्दाखेरि काङ्ग्रेसमा संसदीय दलको नेता परिवर्तनमा गृहकार्य सुरु भएको हो त? काङ्ग्रेसका धेरै नेताहरूको भारत दौड सुरु भएको छ र भित्री रूपमा भारतमा गएर काङ्ग्रेसका नेताहरूले के के गरे हामी आज नयाँ खुलासा गर्दैछौँ। र संसदीय दलको नेता परिवर्तनको तयारीमा शेखर कोइरालाले भन्नुभएको छ, जुनसुकै बेला पनि म संसदीय दलको नेता बन्न सक्छु। अब प्रचण्डले शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन तयार हुनुभएको हो त? काङ्ग्रेसमा नयाँ गठबन्धन त्यो सम्भव छ? प्रचण्ड शेखर कोइरालाको बीचको गठबन्धन साँच्चीकै नयाँ प्रधानमन्त्री देशले पाउन लागेको हो? केपी शर्मा ओलीको विकल्प अब शेरबहादुर देउवाले दिन सक्नुहोला? शेरबहादुर देउवा भनिरहनु भएको छ अहिले प्रधानमन्त्री ओलीको विकल्प छैन, हामी उहाँलाई साथ दिइरहन्छौँ, साथ छोड्दैनौँ। यतिखेर सबैभन्दा बढी प्रशंसक प्रधानमन्त्रीको को? शेरबहादुर देउवा। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि समग्र देशको राजनीतिको अवस्थाको बारेमा र अब के होला मुलुकको राजनीति, कता जाला, कस्तो गठबन्धन बन्ला र काङ्ग्रेस एमाले गठबन्धनमा दरार आउला कि नआउला, केपी शर्मा ओली र शेरबहादुर देउवाको सम्बन्ध कस्तो होला, केही समयको विश्रामपछि आउनेछु।